एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
ज्योतिष दर्पण।
दर्शकवृन्द, यहाँहरूले मन पराउनु भएको कार्यक्रम ज्योतिष दर्पण लिएर म ज्योतिषाचार्य रुद्रनाथ अधिकारी सदाझैँ उपस्थित भइसकेको छु। र दर्शकवृन्द, हाम्रो प्रयास यहाँहरूको जिज्ञासा र समस्यालाई सम्बोधन गरिदिने हो र यसलाई सटिक वैज्ञानिक ढङ्गबाट सहज र सरल तरिकाबाट यहाँहरूलाई प्रत्यक्ष लाभ पुर्याउनु मेरो प्रयास हो। र दर्शकवृन्द, यहाँहरूलाई मैले प्रत्येक दिन एउटा नयाँ चिजहरू केही न केही दिने पनि कोसिस गरेको छु र जो हाम्रो सहज रूपमा हाम्रो घर परिवारमा उपलब्ध होस् अथवा हामीले सहज रूपमा गर्न सकियो सजिलो ढङ्गबाट। त्यस्तै मैले यहाँहरूलाई स्वस्तिकको बारेमा आज केही जानकारी दिँदैछु। स्वस्तिक धेरै महत्त्वपूर्ण, देख्दा सामान्य चिज छ दर्शकवृन्द, तर स्वस्तिक एउटा सिम्बल हो र यो शुभ सूचक र यो हरेक कार्यहरूलाई सहज गराउनको लागि सहायक भूमिका खेल्ने एउटा महत्त्वपूर्ण यन्त्र हो। र स्वस्तिक हामीले कुन ठाउँमा राख्ने र यसलाई निर्माण कसरी गर्ने भन्ने विषयमा यहाँहरूलाई म जानकारी गराउन गइराखेको छु दर्शकवृन्द। र स्वस्तिक बनाउँदा यहाँहरूले तिनवटा चिजहरूको मिश्रणबाट स्वस्तिकको निर्माण गर्नुहोला। त्यो हो एउटा रोली, एउटा सिन्दुर र बेसार। यो तिनवटा चिज त्रिगन्ध मिसाएर यहाँहरूले राम्रो मुहुर्तमा, राम्रो समयमा स्वस्तिकलाई राम्रो आकर्षक र ब्राइट बनाउनुहोला, चहकिलो बनाउनुहोला। र स्वस्तिक सम्भव भयो भने 8x8 को साइजको घरमा युज गर्नको लागि 8x8 को साइज पर्फेक्ट मानिएको छ। 8x8 को टाइलहरू अथवा त्यस्तै केही चिजमा यहाँहरूले स्वस्तिक बनाएर आफ्नो घरमा फिक्स गर्नुभयो भने स्वस्तिकले लाभ दिनेछ। आजकल त टाइलहरूमा बनिराखेको स्वस्तिक पनि पाइन्छ र यदि त्यस्तो स्वस्तिक ल्याउनु भयो भने यहाँहरूले त्यो कसरी बनेको छ, कुन समयमा बनेको छ, त्यो प्राण प्रतिष्ठित गर्दा अथवा त्यसमा एनर्जीको हामीले चाहिँ स्थापना गर्दा कुन समयमा कसरी भएको छ त्यो ग्यारेन्टी हुँदैन। तसर्थ त्यसलाई ल्याएर शुद्ध गङ्गाजल आदिले शुद्ध गरेर त्यसमा बेस यिनै तिन चिजहरू ले चाहिँ फेरि त्यसमा माथिबाट अलिकति राइटिङ मतलब त्यसलाई ऊ गरेर प्रिन्ट गरे जस्तो गरेर त्यही पहिला लेखिएको स्वस्तिकको आकृतिमाथि थपेर अनि धुपदीप गरेर यहाँहरूले थापना गर्नुभयो भने स्वस्तिकले शुभ फल निश्चित रूपमा दिनेछ। र दर्शकवृन्द, स्वस्तिक राख्दा कुन ठाउँमा राख्ने, स्वस्तिक राख्दा कुन समयमा राख्ने, कुन दिनमा राख्ने र कुन ठाउँमा राख्दा स्वस्तिक उपयुक्त हुन्छ। स्वस्तिक मङ्गलताको प्रतीक हो, सफलताको प्रतीक हो, शुभत्वको प्रतीक हो। तसर्थ स्वस्तिकलाई स्थापना गर्नलाई ओम र स्वस्तिक, ओम स्वस्ति श्री। दर्शकवृन्द, हाम्रो पुरानो पुरानो चलनमा हाम्रा पत्रहरू लेख्दा पुरानो यहाँ हामीले अफिसियल करस्पोन्डेन्सदेखि हरेक चिजहरूको पुरानो शैलीलाई हेरियो भने त्यसमा यी वैज्ञानिक आधारहरू, पुरानो हाम्रो सांस्कारिक आधारहरू पनि पाइन्छ। जे लेख्दा पनि ओम स्वस्ति श्री भनेर हाम्रो लेख्ने चलन धेरै महत्त्वपूर्ण रहेछ दर्शकवृन्द। अहिले बुझ्दै गएपछि र त्यसको महत्त्व र त्यसको पहलुलाई बुझेपछि हामीलाई थाहा भएको छ। त्यसै गरी स्वस्तिको जति महत्त्व छ, श्रीको त्यति महत्त्व छ। स्वस्ति श्री, हामीले ओम स्वस्ति श्री यो तिनटै चिजमा उति एनर्जी र उत्तिकै यसको इम्पोर्टेन्सी छ। सके तिनटै चिजहरू यहाँको ढोकामा ओम स्वस्ति श्री, ओम स्वस्ति श्री यो तिनटैमा रे किरण भएको इन्द्रधनुषी टाइपको तीन रङ अथवा सप्तरङ्गी पञ्चरङ्गी यस्तो बनाएर आफ्नो ढोकाको मूल ढोकामा अथवा ईशान कोणमा विशेष गरी घरको ईशान कोणमा राख्नुभयो भने अति उपयुक्त हुनेछ। यदि यहाँहरूको घर दक्षिणावर्ती छ अथवा दक्षिण ढोका भएको अथवा पश्चिमपट्टि ढोका भएको छ भने यहाँहरूले ढोकामा राख्दा त यसै नै राम्रो भइहाल्यो। ईशान कोण त्यताबाट पर्दैन, अपोजिटमा पर्न सक्छ कसैको घरमा, घरको बनावट अनुसार। त्यस्तो भयो भने यहाँहरूले आफ्नो पूजा कोठा निश्चित रूपमा ईशान कोणमै बनाउनु भनेर हामीले भन्ने गरिएको छ र राख्नुपर्छ। र ईशान कोणमा पूजा कोठामा यहाँहरूले स्वस्तिक बनाएर राखेर दैनिक धुपदीप गर्ने गर्नुभयो भने पनि स्वस्तिकले शुभत्व प्रदान गर्नेछ। सम्भव भयो भने यहाँहरूले स्वस्ति ओम स्वस्ति श्री यो तिनटै चिज बराबर साइजमा बनाएर स्थापित गर्नुहोस्। निश्चित रूपमा यहाँहरूको असफलतालाई कम गर्नेछ, घरमा भएको नेगेटिभ ऊर्जाहरूलाई न्यून गर्नेछ यसले र शुभत्व प्रदान गर्न सुरु गर्नेछ दर्शकवृन्द। र यति भन्दै अब हाम्रो नियमित कार्यक्रम ज्योतिष दर्पणतर्फ लागौँ र अब दर्शकहरूको जिज्ञासा भइराखेको हुन्छ र धेरैभन्दा धेरै एटेन्ड गरिदिए हुन्थ्यो गुरुले भन्ने पनि चाहना छ, तर हामीसँग समय थोरै भएको हुनाले त्यसमा म क्षमा प्रार्थी छु। तैपनि मेरो म्याक्सिमम् कोसिस रहनेछ यहाँहरूको धेरैभन्दा धेरै कल एटेन्ड गरौँ र संक्षिप्तमा केही न केही यहाँहरूलाई भनौँ। हस् त दर्शकवृन्द, कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो
हेलो,
हजुर नमस्कार।
नमस्कार गुरु।
हजुर कहाँबाट को बोल्नुभयो?
ए तनहुँबाट हो। अस्ति पनि मैले फोन गरेर सोधेको थिएँ मेरो बारेमा है।
तपाईँले जन्म टाइम दिन सक्नु भएको थिएन हो?
हजुर दिएको हो। अनि मेरो एकदम नराम्रो शनि ग्रह छ भन्नुभयो तपाईँले, त्यही भएर अनि फेरि एकचोटि सोध्ने कि भनेर हो।
फेरि अस्ति सोधेकोमा के सोध्न मन लाग्यो तपाईँलाई?
ए फेरि के गर्दा ठिक हुने हो, के गर्दा हो भनेर।
मैले अस्ति भनेको छैन र तपाईँलाई अस्ति भनिदिइसकेको छु त के के गर्नुपर्ने भनेर।
होइन, म फेरि एकचोटि अब फेरि राम्रोसँग अस्ति म आत्तिएर सोधेको, फेरि राम्रोसँग एकचोटि सोध्ने कि भनेर। मेरो जन्ममिति हेलो, मेरो 2045 12 महिना 1 गते
भन्नुहोस्। 12 महिना 1 गते। भन्नुहोस् त
दिउँसोको 4 बजेर 5 बजेर 45 मिनट।
तपाईँको नाम?
निर्मला हो। मेरो एकदम ग्रह चाहिँ एकदम पहिला पनि एकचोटि उस भएको, फेरि पनि त्यस्तो कस्तो छ फेरि भनेर सोध्नु हो।
मैले तपाईँलाई कथा सुनेर निर्मलाजी, ज्योतिषमा कथा सुनेर समाधान हुँदैन। मैले
होइन होइन, एकचोटि भनिदिनु न त।
अनि होइन, त्यही भएर मैले भनेकै छु तपाईँलाई, मैले भनेका चिजहरूलाई राम्रोसँग फलो गर्नुहोस्, नभए रेकर्ड गरेर राख्नुहोस्।
ए
अब पटक पटक एउटै चिज तपाईँ एउटै दर्शकले 2-3 पटक उ गरिदिनु भयो भने अरूको जिज्ञासा त्यसैलाई रिपिट गरिराख्दा, तपाईँकै एउटै कुण्डलीलाई फेरि मैले परिभाषित गरिराख्दा अरूको त धेरै ऊ हुने भयो नि त। अब म तपाईँको भन्दिनँलाई भनिदिन्छु मैले, अनि सुन्नुहोस्। अब त्यो एउटै आफ्नै उसमा नराम्रो छ भनेपछि उपाय मैले पक्कै भनेको छु तपाईँलाई, ती उपायको पालना गर्नको सट्टा फेरि दोबारा फोन लगाएर उ गर्नुभयो भने हजुरलाई नै अलिकति टेन्सन होला। त्यही भएर तपाईँको मङ्गलबारको जन्म तनहुँको है। तपाईँले दिएको इन्फर्मेसन अनुसार अब तपाईँको अस्ति पनि मैले हेरिसकेको छु र आज पनि यहाँले सुन्नुहोला। अब तपाईँको ग्रहको अवस्था पोजिसन नराम्रो नै हो र मैले तपाईँलाई अस्ति पनि भनिसकेको छु, ग्रहको अलि राम्रोसँग विधि पुर्याएर तपाईँले ग्रह शान्ति गराउनुहोला र महामृत्युञ्जय पनि गराउनु भयो भने राम्रो हुनेछ भनेर मैले यहाँलाई अस्ति पनि सुझाव गरेको थिएँ र आज पनि मैले यहाँलाई त्यही कुरोहरू भनिराखेको छु। अब तपाईँको 29 वर्षको समय, अहिले तपाईँको कुण्डली अनुसार तपाईँको 40 वर्षसम्म शनि चलिराखेको छ, एकातिर उल्काको दशा चलिराखेको छ। तपाईँको शनि र उल्का भनेको स्वामी दशा भनेर भनिन्छ। अनि स्वामी दशामा अलिक नराम्रो तपाईँको शनिको पोजिसन पनि त्यस्तै छ। बरु तपाईँले अलिकति यो शनिको उपाय गर्नुभयो भनेदेखि महामृत्युञ्जय आदि गर्ने, शनिको 23,000 र उल्काको 27,000 जप हवन तर्पण मार्जन आदि गरी ग्रह शान्ति गराउनु भयो भने यहाँलाई निश्चित रूपमा लाभ मिल्नेछ। र विशेष गरी तपाईँको मातृस्थानमा पनि अलिकति केही कष्ट हुन्छ कि आमालाई पनि भन्ने छ। यी भनेका उपायहरू यहाँले निश्चित रूपमा गराउनुहोला। हस्त नमस्कार। अरू कोही दर्शक आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
गुरु नमस्कार।
हजुर
नमस्कार गुरु।
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो भन्नुहोस्, कसको थियो समस्या?
प्युठानदेखि देवराम विशी।
हजुर ल भन्नुहोस्, हजुरको कसको थियो?
मेरो लागि हो आफ्नो।
तपाईँको जन्ममिति र समय भन्नुहोस्।
2054 साल
2054 साल
2 महिना 19 गते
जेठको 19 गते
आइतबार बिहान 7 बजे।
आइतबार बिहान 7 बजे हो?
हजुर।
ए अनि तपाईँको पार्टिकुलर केही प्रश्न हो कि समग्र भनिदिँदा हुन्छ?
हजुर, यस्तो विदेशको प्लान छ अनि वैवाहिक जीवन कस्तो हुन्छ अनि परिवार सम्बन्धी कस्तो हुन्छ तिनीहरू सब जानकारी भनिदिनु।
ए ल, अब तपाईँले टिभी हेर्दै गर्नुहोस्, म तपाईँको समग्रमा तपाईँको कुण्डलीको भन्दैछु।
हजुर।
अब तपाईँले दिएको इन्फर्मेसन अनुसार तपाईँको मीन राशि छ र मीन राशिको स्वामी बृहस्पति छ। बृहस्पति गएर तपाईँको कुण्डलीमा बृहस्पति नवौँ स्थानमा गएर सुखको ठाउँमा नै बसेको छ, तर शनिको घरमा बसेको छ। समग्रमा यहाँको कुण्डलीको अवस्था हेर्दा चन्द्रग्रहणयुक्त देखियो। लग्नमा शुक्र पनि अलिकति कमजोर बनेको छ। यहाँलाई टाउको आँखाको समस्याहरू अलिकति देखाउन सक्छ, तर समग्रमा शुक्रकै घरमा सूर्य गएर जेठमा 12औं स्थानमा बसेको छ, अलिकति खर्चिलो पनि गराउन सक्छ र टाउको सम्बन्धी विशेष गरी टाउको दाँत सम्बन्धीका समस्याहरू यहाँलाई देखिन सक्दछ। र वर्तमान अवस्था पनि तपाईँको शुक्रको नै दशा चलिराखेको छ एकातिर र अर्कातिर तपाईँको सङ्कटा चलिराखेको छ। शुक्र र सङ्कटाको दशाको लागि यहाँले शुक्रको अलिकति लग्नको शुक्रले यहाँलाई अरू त सबै ठिक छ, अलि टाउको बिमारी सम्बन्धीको समस्याहरू अलिकति केही देखाउँछ कि स्किनहरूको पिसाब युरिन सम्बन्धको समस्याहरू पनि देखाइदिन सक्छ यसले। र सङ्कटाको पनि तपाईँको मातृस्थानमा गएर बसेको ग्रह, त्यही पनि कन्यामा बसेको राहु, यसले अलिकति आमालाई बिमारी बनाउँछ कि रोगी बनाउँछ कि अपरेसन आदिको सङ्केत गरिराखेको छ। यसको लागि पनि यहाँले सङ्कटाको उपाय गर्न आवश्यक देखिन्छ। र तपाईँको विदेशको यात्रा समग्रमा तपाईँको ग्रह राम्रो नै हो, तपाईँको बृहस्पति पोजिसनमा नै छ र अरू ग्रहले चन्द्रग्रहण योग दोषको निवारण गराउनुहोला। र सूर्य बाह्रौँमा गाईको सेवा निश्चित रूपमा यहाँले गाईको गौसेवा गर्नुभयो भने विशेष गरी रातो गाईलाई गाईको सेवा गर्ने, शुक्रबारको दिनमा यहाँले चाहिँ सखर र चना भिजाएर चना राख्ने बिहिबार र शुक्रबार बिहान लगेर गाईलाई सखर र चना खुवाउने, गौसेवा गर्ने, गौग्रासहरू खुवाउने, जन्मदिनको दिनमा गौशालाहरूमा लगेर 2-4 पैसा यहाँले चाहिँ गौग्रासको लागि दान गर्ने गर्नुभयो भने भाग्यले निश्चित रूपमा काम गर्नेछ। र यहाँको विदेशको योग पनि राम्रै छ। म्यारिज लाइफ पनि यहाँको वैवाहिक जीवन त्यति कष्टकर देखिँदैन। तपाईँको माङ्गलिक पनि हुनुहुन्न र तपाईँको कुण्डलीमा विवाह बिग्रने त्यस्तो सङ्केत त देखिएको छैन। तर शुक्रको घरमा गएर सूर्य बसेको हुनाले र लग्नमा पनि यहाँको शुक्र नै बसेको हुनाले अलिकति श्रीमतीलाई पनि यस्तै किसिमका बिमारीहरू, महिला सम्बन्धीको समस्याहरू केही देखिन्छ कि पछिको लागि यस्तो किसिमको छ। शुक्रको उपाय गर्न यहाँले आवश्यक देखिन्छ। हस् त हाम्रो कार्यक्रम हेर्दै गर्नुहोला। अघिल्लो केही जिज्ञासा भए फेरि सम्पर्क गर्नुहोला। हस् त नमस्कार। अरू कोही दर्शक आउनु भइसकेको छ, उहाँलाई स्वागत गरौँ। हेलो।
हजुर नमस्ते।
हजुर नमस्ते, ल भन्नुहोस्।
2053 साल
2053 साल
अनि 2 महिना 29 गते।
2 महिना 29 गते। कसको, तपाईँको आफ्नै हो?
हजुर।
2 महिना 29 गते, समय भन्नुहोस्।
7 बजे।
7?
7 बजे बिहान।
बिहान 5 बजे हो?
7 बजे।
बिहानको
7 बजे।
तपाईँको टिभीको भोल्युम कम गर्नुहोस् न, मैले बोले सुन्दै सुन्नु भएको छैन।
बिहानको 7 बजे।
ए ल ठिक छ। जन्म कहाँको तपाईँको?
सल्यान।
कुन जिल्ला भन्नुभयो?
सल्यान जिल्ला के हजुर।
ए सल्यान, ल
सबै हेरिदिनु ल है।
ल सबै हेरिदिन्छु, तपाईँ हेर्दै गर्नुहोस् टिभी। अब तपाईँको मङ्गलबारको जन्म हो? तपाईँले दिएको इन्फर्मेसन अनुसार मङ्गलबारको जन्म छ। अब तपाईँको कुण्डलीमा कुण्डली अनुसार मैले तपाईँको समग्र जानकारी दिँदैछु। तपाईँले दिएको इन्फर्मेसन अनुसार तपाईँको मीन राशि छ, मीनको स्वामी बृहस्पति हो र तपाईँको कुण्डलीमा 12औं घरमा गएर 4वटा ग्रह बसिराखेको छ। सातौँ बृहस्पति त सोगिरी बनेर बसेको छ, तर तपाईँको 12औँमा गएर चारवटा ग्रह 12औं स्थानमा गएर बसेको छ। 10औं घरमा चन्द्रग्रहण योग बनेको छ। यसले पनि तपाईँलाई अलिकता भाग्यमा केही व्यवधान पार्ने देखिन्छ। तपाईँको मात्रै कुण्डलीमा एउटा ग्रह पोजिटिभ बनेर बसेको छ, त्यो हो बृहस्पति। यहाँको केन्द्रवर्ती बृहस्पति सोगिरी भएको हुनाले सम्पूर्ण बृहस्पति भनेको बृहस्पतिको धेरै महत्त्वपूर्ण भूमिका रहन्छ सोलर सिस्टममा। तसर्थ तपाईँलाई भाग्य दिने भनेको तपाईँले एक मानु खाने, तपाईँको क्यारियर समग्रमा चल्ने बृहस्पतिको आधारमा हो। बृहस्पति तपाईँको पोजिसनमा छ र तपाईँको अनायासको खर्चहरू, अलिकता शारीरिक पीडाहरूको अवस्था पनि छ। मातृ सुख अलिकता कम देखिएको पनि छ यहाँलाई र मातापिताको ठाउँबाट त्यति धेरै सपोर्ट हुँदैन कि अथवा अलिकता कष्टहरू मातृपितृ साइडमा अलिकता कष्ट हुने यस्तो पनि देखिएको छ। अनि केही क्यान्सरहरू आदिको केही सङ्केतहरू पनि गराएको छ। त्यही भएर यहाँले यो चन्द्रग्रहण योग दोषको निवारण अवश्य गराउनुहोला कोही जान्ने गुरुहरूसँगबाट। र तपाईँले एउटा पन्नाको औँठी बुधबारको दिनमा सिद्ध गरेर चाँदीमा राखी दाहिने हातको कान्छी औँलामा अवश्य धारण गर्नुहोला। यसले तपाईँलाई धेरै राहत दिनेछ। प्लस तपाईँले देवीको उपासना गर्नुहोस् र ओम ह्रीं श्रीं दुम दुर्गाई नमः अथवा दुर्गे दुर्गे रक्षिणी नमः भन्ने यो मन्त्रको नित्य यहाँले जप गर्नुभयो र देवीलाई घिउको दिया जलाएर नौसुते बत्ती बालेर देवीको दुर्गाको उपासना आराधना गर्ने गर्नुभयो भने यहाँको भाग्यले दिन दुई गुणा रात चौगुना काम गर्नेछ। हस्त नमस्कार। अरू कोही दर्शक आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। हेलो
हजुर नमस्कार।
हजुर नमस्कार। प्लिज मैले हजुरलाई अनुरोध गरेको छु,
मेरो घर गोर्खा।
टिभीको भोल्युम अलिक कम गरिदिनु होला राजा, तपाईँको टिभीको भोल्युम है।
हस् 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 मेरो घर गोर्खा, जन्ममिति 2037 साल चैत्र 11 गते मङ्गलबार बिहान 4 बजे।
2000 कति साल भन्नु हो?
37।
तपाईँको त्यो भोल्युमले नै मैले तपाईँको आवाज सुन्न सकिराखेको छैन।
हजुर 2000।
तपाईँ अर्को पटक कोसिस गरिदिनु भयो भने म खुसी हुन्थेँ। तपाईँले भोल्युम नै कम गर्नु भएन, मैले तपाईँको भोल्युम ठोकिएर सुन्नै सकिनँ।
हजुर 2037 साल चैत्र 11 गते मङ्गलबार।
2037 साल चैत्र 11 गते,
मङ्गलबार
11 गते मङ्गलबार
बिहान 4 बजे।
बिहान 4 बजे, बिहान 4 बजे गोर्खा।
हजुर, जिल्ला गोर्खा।
अनि तपाईँको समग्रमा भन्ने हो?
हजुर हजुर,
ए तपाईँ गोर्खा कहाँ?
मेरो गोर्खा घ्याम्पे सालदेखि अलि उता पन्ध्रौँ गाविस।
ए ल ल, अब तपाईँको बारेमा मैले समग्रमा भनिदिँदैछु, सुन्दै गर्नुहोस् है त।
हस् हस्।
तपाईँले दिएको इन्फर्मेसन अनुसार तपाईँको मङ्गलबारको जन्म छ र तपाईँको तुला राशि छ। तुला राशि तबाट नाम निस्किने तुला राशि पनि छ। तपाईँको तुला राशिको स्वामी शुक्र छ। नौ स्थानमा गएर तपाईँको बृहस्पति शनिसँग बसेको छ र शुक्र सूर्यसँग बसेको छ। दाजुभाइमा अलिकति कष्ट हुने, दाजुभाइको सुख अलि न्यून हुने र एकजना दाजुभाइको केही कष्टहरू केही घटनाहरू हुने सङ्केत पनि। तेस्रो पाँचौँमा सूर्य भएकोले दाजु या भाइको तपाईँको चाहिँ यस्तो किसिमको गरेको छ। विशेष गरी तपाईँको भाइमा केही पीडा हुने, कष्ट हुने सङ्केतहरू देखिन्छ। र तपाईँको अहिलेको वर्तमान अवस्था पनि तपाईँको ग्रह गोचर अनुसार तपाईँको 37 वर्षको समय 36 वर्ष पिङ्गला धानेकाको दशा अलिकता तपाईँको एकातिरबाट अलिकता राहत पाउने ग्रह छ, अर्कातिर बिमारीको लग्नमा केतु भएको हुनाले तपाईँलाई अलिकता शनिको घरमा बसेको केतुले यहाँलाई स्किन सम्बन्धीको समस्या केही देखाउन सक्छ र पेटको समस्या पनि देखिन सक्छ, अधो प्रदेशको पीडा कष्टहरू हुन सक्छ। विशेष गरी शनिको घरमा भएको हुनाले पाइल्सहरू अथवा यस्ता सम्बन्धी केही अपरेसनहरू, ट्रिटमेन्टहरू गर्नुपर्ने तपाईँको सङ्केत केतुले गराइराखेको छ। केतुको 10,000 जप हवन तर्पण आदि गरी ग्रह शान्ति गराउनुहोला भने नौको बृहस्पतिको धान्यका यहाँको सुरु भएको छ। भर्खर एउटा नयाँ कामहरू सुरु हुने बेला, बसेको ठाउँहरू सर्नुपर्ने, नयाँ घरमा जानुपर्ने यस्तो किसिमको सङ्केत पनि तपाईँको ग्रहले गरेको छ। र तपाईँलाई हरेक ठाउँमा अलिकता ग्रहले सूर्य तपाईँको गएर अलि विवादित बनेको हुनाले हरेक कार्यक्षेत्रमा तपाईँलाई विवादित बनाइदिन सक्छ र तपाईँलाई अलिकता अहमवादी पनि बनाइदिन्छ ग्रहले। तसर्थ तपाईँ जति सक्यो आफूलाई सौम्य र धैर्य राख्नुभयो भने निश्चित रूपमा यहाँको भाग्यले अझै काम गर्नेछ। तपाईँ हिक्मतिलो मान्छे त हो, तर हर ठाउँमा विवादित बनाइदिएको छ तपाईँलाई। र यसको लागि तपाईँले राम्रो जान्ने गुरुहरूसँग अझै एकपटक विस्तृतमा यहाँले कुण्डलीलाई अध्ययन गराएर यहाँले केही रत्नहरू धारण गर्नुभयो भने राम्रो हुनेछ। यहाँको शुक्र अस्त भएको हुनाले पारिवारिक जीवन, वैवाहिक जीवनमा पनि अलिकति न्यूनता देखिएको छ। यहाँले सम्भव भयो भने ओपलको अथवा डायमन्डको हिराको औँठी यहाँले शुक्रबारको दिनमा सिद्ध गरेर धारण गर्नुभयो भने यहाँलाई निश्चित रूपमा शुक्रले पोजिटिभ फल दिन सुरु गर्नेछ। र यी उपायहरू गर्नुहोला। सम्भव भयो भने तपाईँ काठमाडौँ आउँदा एकपटक तपाईँको चार्ट लिएर हाम्रो कार्यालयमा आउनुहोला। हामी केही यहाँलाई सजिलो र सटिक उपायहरू दिनेछौँ। हस्त नमस्कार। सायद अब हामी एउटा अर्को कलरलाई हामी एटेन्ड गर्न सक्छौँ होला। हाम्रो समय अवश्य दिन लागेको छ र उहाँलाई एटेन्ड गरौँ। Hello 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 hello
hello,
हजुर नमस्कार, कहाँबाट को बोल्नुभयो?
म इलामबाट।
हजुर मैले अनुरोध गरेको छु हजुरहरूलाई टिभीको भोल्युम अलिक कम गरिदिनुहोस् भनेर, हजुरहरूले खै त्यो किन हो मान्नुहुन्न।
हजुर, म इलामबाट बोलेको।
ए हजुर ल, कसको, तपाईँको आफ्नै बारेमा हो?
होइन, छोराको लागि हो।
ल, तपाईँको छोराको जन्ममिति र समय दिनुहोस्।
छोराको जन्ममिति 2053 साल वैशाख 28 गते,
2053 साल वैशाख 28 गते
शुक्रबार बिहानको 4:35।
बिहानको, यो शुक्रबारको बिहान कि शनिबारको बिहान?
शुक्रबारको बिहान।
ए शुक्रबारको बिहान 4 बजेर कति मिनट भन्नुभयो?
35।
4 बजेर 35 मिनट।
हजुर।
तपाईँको ल, तपाईँको छोराको केही विशेष प्रश्न हो या समग्र हेरिदिनु पर्ने हो?
होइन, यसको लागि चाहिँ अब पढाइ के कस्तो छ होइन?
ल अब मैले बुझिहालेँ, म भनिदिन्छु तपाईँलाई है त।
अनि हुन्छ ल।
ल अब तपाईँले दिनुभएको इन्फर्मेसन अनुसार शुक्रबारको जन्म, शुक्रबारको बिहानको सूर्योदयभन्दा पहिलाको जन्म छ यहाँको छोराको र यहाँको कुम्भ राशि छ।
हजुर
तपाईँको छोराको कुम्भ राशिको स्वामी शनि छ। लग्नमा सूर्य र मङ्गल बुधको कम्बिनेसन बनिराखेको छ। शनि 12औँ स्थानमा शनि र केतु गएर बसेको छ। एकादश स्थानको चन्द्रमा र नौको बृहस्पति, नौको बृहस्पतिले त पोजिटिभ फल दिने नै भयो र त्यसमा पनि तपाईँले टिभीमा हेरिराख्नु होला।
हजुर
अब मैले तपाईँको सबै कुरोहरू समग्रमा भनिदिँदैछु, तपाईँले पनि प्रतिक्रिया दिनुभयो भने हामीलाई अलिकता अप्ठ्यारो हुन्छ। अनि तपाईँको छोराको अहिलेको वर्तमान दशा, शनिको बृहस्पतिको दशा यति बेलाको बेला 27 वर्षसम्म बृहस्पति तदुपरान्त शनिको दशा लाग्नेछ र 27 वर्षसम्म समय एकदमै उपयुक्त समय छ। विवाह आदि रोजगारी इत्यादिको गुरु सिद्धाको समय चलिराखेको छ। यो समय एकदमै पोजिटिभ समय हो यहाँको छोराको र आफ्नो क्यारियरलाई सुरु गर्ने समय हो। र विद्या क्षेत्रमा पनि तपाईँको छोरा निकै टाठो जिज्ञासु मान्छे छ र ब्रिलियन्ट मान्छे मध्येमा पर्दछ तपाईँको छोरा। तपाईँको छोराको कुण्डली राम्रो मध्येमा एउटा कुण्डली छ र तपाईँको मात्रै एउटा चिज के छ, तपाईँको बाबुको द्वादश स्थान र लग्न अलिकति चोटपटकको भए, लग्नमा मङ्गल र सूर्यसँगै भयो भने अति प्रभावशाली बनेको हुन्छ। यसले चोटपटक त्यही पनि मेषमा नै बसेको छ, यसले चोटपटक बिजुली करेन्ट आगो सम्बन्धीको समस्याहरू अलिकति देखाइदिन सक्छ। माङ्गलिक छ बाबु र मङ्गलको उपाय गरेर मात्रै, माङ्गलिक दोषको उपाय गरेर मात्रै विवाह गर्न भन्नुहोस्। र बृहस्पतिलाई अझै ऊर्जा दिनको लागि यहाँको बाबुलाई एउटा पुष्पराजको औँठी 5.5 देखि 6 रत्तीको पुष्पराजको औँठी बिहिबारको दिनमा सिद्ध गरेर दायाँ हातको चोरी औँलामा लगाउन भनिदिनु होला। र गुरु ब्राह्मण पिताजीको आज्ञा लिएर गरेका कामहरू उसको निश्चित रूपमा सफल हुनेछ। हस्त नमस्कार। र दर्शकवृन्द, अब हाम्रो निर्धारित समय, ज्योतिष दर्पणको निर्धारित समय करिब सकिन गइरहेको छ र यहाँहरूलाई मैले के अनुरोध गर्छु भने निश्चित रूपमा ज्योतिषमा यहाँको जीवनमा वैदेशिक रोजगार, वैवाहिक जीवन, शिक्षा क्षेत्र, राजनीतिक, सामाजिक र व्यापारिक क्षेत्रमा परेका समस्याहरूलाई लिएर यदि यहाँहरू आउनुहुन्छ भने केही न केही राहत अवश्य मिल्नेछ यहाँहरूलाई। र यसको लागि यदि यी समस्याहरूबाट पीडित हुनुहुन्छ र हाम्रो कार्यालयमा यहाँले सम्पर्क राखेर आउन चाहनुभयो भने हाम्रो डिस्प्लेमा दिएका नम्बरहरूमा सम्पर्क गरेर अपोइन्टमेन्ट लिएर आउनुहोला। किनभने दर्शकवृन्द, यहाँहरू त्यत्तिकै आउनुभयो भने धेरै बेर यहाँहरूले कुर्न पर्न सक्छ, यहाँहरूको नम्बर नपर्न सक्छ र यहाँहरूलाई कष्ट हुन सक्छ, त्यसमा हामीलाई दुःख हुन्छ। तसर्थ यहाँहरूले सम्पर्क गरेर आफ्नो अपोइन्टमेन्ट सुरक्षित गरी दिएको टाइममा, यहाँको अपोइन्टमेन्ट फिक्स भएको समयमा हाम्रो कार्यालयमा आउनुहोला। दर्शकवृन्द, निश्चित रूपमा यहाँहरूलाई राहत मिल्नेछ, म ग्यारेन्टीका साथ यहाँहरूलाई वचन दिन्छु। र दर्शकवृन्द, बानेश्वरमा पनि हाम्रो कार्यालय सञ्चालन भएको छ र भोलि पर्सि बिहिबार बानेश्वरको लागि यहाँहरूले आफ्नो अपोइन्टमेन्ट सुनिश्चित गर्न चाहनुभयो भने 9851214552मा डिस्प्लेमा नम्बर गइराखेको छ, त्यसमा यहाँहरूले आफ्नो अपोइन्टमेन्ट सुनिश्चित गर्न सक्नुहुनेछ। र बाँकी मत्स्यगाउँ हाम्रो पराशक्ति ज्योतिष सेवा कार्यालयको लागि भने दुईटा डिस्प्लेका नम्बरहरूमा सम्पर्क गरेर यहाँहरूले आफ्नो अपोइन्टमेन्टलाई सुनिश्चित गर्न सक्नुहुनेछ। यदि यहाँहरूको जन्ममिति र समय छैन भने पनि फेस रिडिङ र हस्तरेखाबाट पनि यहाँहरूको समस्याको समाधान दिने हाम्रो प्रयास रहनेछ। दर्शकवृन्द, यति भन्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।
ज्योतिष दर्पण।
Sponsored by
Vijaya Cement master builder OPC Cement, building your future.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.